आज हामी उदयपुरको गाईघाटदेखि इलामको कन्यामसम्म यात्रा गर्दैछौँ।
यो चाहिँ गाईघाटबाट यता भोटाली जाने बाटो, यो हामी आउँदै गरेको खोटाङतिर जाने बाटो।
यो हामी चाहिँ अहिले ठ्याक्कै
अब यता चाहिँ हामी इटरी जाने बाटो। यो चाहिँ यो गाईघाट बजार सुरु भयो। अब
अहिले गाईघाट बजार प्रवेश गरिसकेका छौँ।
यो चाहिँ गाईघाटको मुख्य चोक हो। यहाँ चाहिँ अहिले गाईघाटमा ट्राफिक बत्ती पनि जडान गरेको छ।
ट्राफिक लाइट, यो गाईघाटको मुख्य चोक, गाई चोक भन्छ यसलाई।
हामी आजको यात्रा चाहिँ गाईघाटदेखि इलामको चियाबारीसम्म हुनेछ। हामी यस यात्रा क्रममा बाटोमा भेटिने विशेष ठाउँहरू पनि देखाउँदै जानेछौँ। यो गाईघाटको मुख्य बजार क्रस गर्न आँटेका छौँ।
आज घाम लागेको छैन, त्यही भएर मधुरो भइरहेको छ। नेपालको झन्डा फरफराएको।
अब यहाँ चेकिङ गर्ने ठाउँ हो। हामीले गाईघाटको मुख्य बजार छोडिसकेका छौँ। अब हामी यहाँबाट बेल्टातर्फ लाग्दैछौँ। यो बरुवा खोलाको पुल होइन,
बरुवा खोला त माथि हो म त।
अनि त्यही त यता आएको नि होइन र।
हजुर।
यहाँबाट चाहिँ हाम्रो धरान 70 किलोमिटर, बेल्टार 20 किलोमिटर, म्याङलुङ 178 किलोमिटर, काँकरभित्ता 183 किलोमिटर रहेको छ।
हामी बेल्टार बजार नजिक आइपुगेका छौँ। बेल्टार बजार प्रवेश गर्न यो हाइवेलाई छोडेर देब्रेतिरको बाटो हुँदै जानुपर्छ। बेल्टारको मुख्य बजार सुरु भएको छ। यो बेल्टार बजारको बस पार्क हो। यो बजारको मुख्य चोक हो। यो चोकको अगाडि सिधै माथिसम्म बजार रहेको छ। हामी चाहिँ चोकबाट दाहिने मोडेर अघि छोडेको मुख्य सडकलाई भेट्नेछौँ। यो बेल्टार बजारमा गाउँघरमा जस्तो पुरानो घरहरू हामी अझै पनि देख्न सक्छौँ। यहाँ ज्योति माध्यमिक विद्यालय रहेको छ। हामीले अघि छोडेको मुख्य सडक भेटिसकेका छौँ। अब हामी यही मुख्य सडकलाई नछोडी अघि बढ्दैछौँ।
अब हामी खाजा खान बिसाउनेछौँ। प्रायःजसो यो बाटो हिँड्दा हाम्रो खाजा खाने ठाउँ पर्छ। हामी अहिले बसा आइपुगेका छौँ। यहाँबाट दाहिनेतिरको बाटो फत्तेपुर जान्छ भने हामी देब्रेतिरको बाटो हुँदै जानेछौँ। हामी उदयपुरको रामपुर बजार आइपुगेका छौँ। यो रामपुरको मुख्य बजार हो। हामी कोशी पुल नजिकै छौँ। यहाँबाट एकदमै रमाइलो दृश्य देखिँदो रहेछ।
कति राम्रो सेट निक्ल्यो यता रहेछ, कति सुन्दर छ।
हामी कोशी पुल आइपुगेका छौँ। हामी यो चोकबाट सिधा अगाडि गयौँ भने इटरी पुग्छौँ भने दायाँको बाटोबाट चतरा र बायाँको बाटोबाट धरान जान्छौँ। हामी आज इटरीतर्फको बाटो सिधै जान्छौँ। हामी अहिले नडा आइपुगेका छौँ। दायाँको बाटो गयो भने चक्रघटी जान्छ, बायाँको बाटोबाट धरान जान्छ भने हामी सिधै अगाडिको बाटो हुँदै कान्छी चोक निस्किएर इटरी जानेछौँ।
हामी चाहिँ अहिले बिसाइराखेका छौँ, एकदमै गर्मीबाट गलेर। सारो सर पनि बिसाइराख्नु भएको छ।
हामी कान्छी चोकतर्फ जाँदैछौँ। त्यसतर्फ जाँदा बाटोमा पर्ने आफन्तहरूको घर पनि सकेसम्म देखाउँदै जानेछौँ।
हामी कान्छी चोक आइसकेका छौँ। गाईघरदेखि कान्छी चोक लगभग 79 किलोमिटरको दूरीमा पर्छ। हामी हाइवे निस्किसकेका छौँ। यो हाइवेबाट दायाँतर्फ जाँदा इनौरा पुगिन्छ भने हामी हाइवेको देब्रेतर्फ हुँदै इटरी जाँदैछौँ। हामी इटरी पुग्न लागेका छौँ। यो दाहिनेतिरको बाटो बसपार्क जाने बाटो हो भने सिधै अगाडिबाट इटरीको मुख्य चोक पुगिन्छ। हामी मुख्य चोक पुगेर पूर्वतर्फ जानेछौँ। हामी इटरीको मुख्य चोक आइपुगेका छौँ। यो इटरीको मुख्य चोकबाट दायाँ गयौँ भने विराटनगर पुग्नेछौँ र बायाँ गयौँ भने धरान पुग्नेछौँ र सिधै गयौँ भने दमक बिर्तामोडतर्फ जानेछौँ। हामी अब दमकतर्फ जाँदैछौँ। हामी इटरीबाट लगभग 27 किलोमिटर हिँडेर बेलबारी आइपुगेका छौँ। यो बेलबारीको मुख्य बजार क्षेत्र हो। हामी बेलबारीबाट केही दूरी अगाडि हिँडेपछि बेतना सिमसार पुग्नेछौँ। हामी बेतना सिमसार आइपुगेका छौँ। गर्मी मौसममा बेतना सिमसारमा एकदमै शीतलता प्राप्त गर्न सकिन्छ। हामी बेलबारीबाट लगभग 18 किलोमिटर हिँडेर उर्लाबारी आइसकेका छौँ। यो उर्लाबारीको मुख्य बजार क्षेत्र हो।
हामी उर्लाबारीबाट लगभग 9 किलोमिटर हिँडेर दमक बजार क्षेत्र प्रवेश गर्दैछौँ। हामी इटरीबाट लगभग 43 किलोमिटर हिँडेपछि दमक आइपुगेका छौँ। हामी दमकको मुख्य चोक आइपुगेका छौँ। अब हामी दाहिनेतिरको बाटो हुँदै बिर्तामोडतर्फ जाँदैछौँ। यो सिधा अगाडि भने दमकको बजार क्षेत्र रहेको छ। यो एरियामा बस पार्क रहेको छ। हामी दमकबाट लगभग 38 किलोमिटर हिँडेपछि बिर्तामोड बजार प्रवेश गरेका छौँ।
हामी अहिले बिर्तामोडको मुख्य चोकमा छौँ। यो चोकको दाहिनेतिरबाट मोडिएर गयौँ भने भद्रपुर हुँदै काकडभित्ता पुग्छौँ भने हामी सिधै अगाडिको बाटोबाट झापाको चारली हुँदै इलामको कन्यामतर्फ लाग्नेछौँ। यो बाटोको दाहिनेतिर आर्मीको क्याम्प देख्न सक्छौँ। हामी बिर्तामोडबाट लगभग 6.5 किलोमिटर हिँडेपछि झापाको चारली आइपुगेका छौँ। हामी झापाको चारली चोक आइपुगेका छौँ। अब हामी बायाँ मोडिएर इलामको कन्यामतर्फ जाँदैछौँ। यो झापाको बुधबारे हो। यो बुधबारेदेखि नै बाटोको दुवैतर्फ चिया बगान देख्न सक्छौँ। अब हामी सहरबाट बिस्तारै टाढा हुँदै पहाडतर्फको यात्रामा हुनेछौँ। अबको बाटो पहाडतिर जाँदैछ भने शीतलता पनि सँगसँगै बढ्दैछ। हामी झापा र इलामको सिमाना आइपुगेका छौँ। अब हामी झापालाई छोडेर इलामतर्फ लाग्नेछौँ। यी बाटोहरूमा हरियाली र एकदमै सुन्दर ठाउँहरू रहेका छन्। यो बाटोबाट 500 मिटरभित्र गयौँ भने हामी स्वागत झरनाको पनि अवलोकन गर्न सक्ने रहेछौँ।
इटरी, बिर्तामोड लगायतका गर्मीहरू सहँदै सहँदै अहिले इलाम जाने क्रममा छौँ। देवी रहेछ, देवीले रक्षा गरून् सबैको, होइन? रङकबर हल हाँस पोखरी, हामी अहिले हाँस पोखरी जस्तो चिसो चिसो ठाउँमा आइपुगेका छौँ। यहाँ
भर्खर 1 किलोमिटर छ आउन।
भर्खर भनेको कस्तो डिभाइन रोड हो, एउटा कुनै पुष्प लाको जात हो कि
रोङ गाउँपालिका स्वास्थ्य चौकी।
कस्तो राम्रो। यो दिदीलाई हामीले तल छोडेको थियौँ है।
फ्रेस फ्रेस तरकारीहरू छ यहाँ चाहिँ।
कस्तो राम्रो तरकारी बजार, एकदमै फ्रेस फ्रेस तरकारीहरू प्रकार पाइन्छ जस्तो छ है।
तल्लो साइड देखाउनु कस्तो राम्रो राम्रो छ। खोर्सानी हेर, अघि पानी पर्दै थियो, फेरि यता त ठिक भइसक्यो।
त्यही त अघि कस्तो पानी पर्दै थियो एकैछिन।
सूर्योदय नगरपालिका यही अब
हामी गाईघाटदेखिको यात्रा थियो मेरो श्रीमानज्यू र मेरो हुँदै कहाँ हुँदै अनि
गाईघाटबाट सिधै दमक बिर्तामोड हुँदै
लगायतका दमक, बिर्तामोड जस्ता गर्मीहरू एकदमै गर्मी हुने ठाउँहरू रहेछ। मलाई चाहिँ त्यस्तो लाग्यो होइन। त्यस्तो गर्मी इलामको कन्या जाने बाटोतिर छौँ हामी। कहाँ के भन्नु थाहा भएन, तर अहिले चाहिँ एकदमै शीतल भएको महसुस भइरहेको छ। एकदम पहाड हेर्दा हरियाली हेर्दा पनि सफा सुग्घर आहा, यो चाहिँ कति आनन्द। स्वर्ग त स्वर्गको रूपमै पहाड लाग्छ है मलाई। हजुरलाई कस्तो लाग्छ? अब यस्तै हो, पहाडमा बर्खा मासको बेलामा चाहिँ यस्तो हल्का कुहिरो लाग्ने, यसलाई चाहिँ ज्वालो भनिन्छ। एकैछिनमा लाग्छ, एकैछिनमा खुल्ला पनि हुन्छ। यो त यसको विशेषता नै हो नि पहाडको। सबै कुराले त कहाँ भरिपूर्ण हुन्छ र होइन। तर जब खुल्छ नि, आकाश खुल्ला हुन्छ नि, त्यतिखेर चाहिँ एकदम स्वर्गीय आनन्द नै जस्तो महसुस हुन्छ है मलाई चाहिँ। गर्मी ठाउँमा बसेर आउँदा किनभने मलाई चाहिँ एकदमै पहाड चाहिँ राम्रो लाग्छ, चिसो ठाउँ नै राम्रो लाग्छ मलाई, मनपर्छ। हजुरलाई कस्तो लाग्छ श्रीमानज्यू?
मलाई पनि एकदम चिसो ठाउँ मनपर्छ। चिसो आउने बित्तिकै स्वर्ग स्वर्गतिर गइन्छ।
तर यो अलिक ज्वालोहरू आउँछ, तर किनभने यस्तो अँध्यारो हुन्छ नि त, परदेखि पर देखिँदैन कहिले काहीँ। तर यो चाहिँ घरि यस्तो हुन्छ, घरि उज्यालो, घरि यस्तो उज्यालो आहा यस्तो पनि हुन्छ, घरि ऊ त्यस्तो ज्वालो आएर पुरै केही देखिँदैन ड्याम्म। यो सबै भुलिराख्ने प्रक्रिया नै हो होइन। तर चाहिँ यहाँको वातावरण, हावापानी, स्वच्छ हावा, वन जङ्गल अनि यहाँको मान्छेहरूको खुसी अनि एकदम हेल्दी रूपमा पनि हेल्दी हुन्छ कि यहाँको हावा चाहिँ। हावाले नै, हावा अनि पानी त्यही दुईवटा कुराले नै एक दुई दिन त मान्छे खाना नखाइ पनि बाँच्न सक्छ होला है श्रीमानज्यू। अनि तराईमा चाहिँ अब एसीको हावा, फ्यानको हावा, त्यही पनि फ्यानले पनि तातो हावा फाल्दो रहेछ, के गर्नु र। अनि हामी चिसो हावा खानुलाई इलामतिर जाँदैछौँ। म त सुरुमा आइपुगेँ त, वाउ, कन्याम आइपुग्न आँटेको हो।
कन्याम आयो, कन्याम कन्याम लेखेको ठाउँ चाहिँ यहाँ हो, लेखेको ठाउँ चाहिँ यहाँ हो, बजार चाहिँ अलि उता छ।
होइन र,
मान्छेले प्रायः यहीँ फोटो खिच्छन्।
हामी आएका छौँ कन्याममा ठ्याक्कै, तर अलिक एन्टी लाइट परेर अँध्यारो अँध्यारो देखिएको छ।
चिसो होइन।
हामी फाइनल्ली गाईघाटदेखि लगभग 157 किलोमिटर हिँडेर इलामको कन्याम आइपुगेका छौँ। अब हामी यस कन्याममा रहेका महत्त्वपूर्ण ठाउँहरू घुम्नेछौँ र यहाँहरूलाई पनि ती महत्त्वपूर्ण ठाउँहरू हामीले अर्को भिडियो मार्फत देखाउने नै छौँ। अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।